कालो साडी क्या सुहाएको।
धन्यवाद।
नमस्कार। माइक मिलाउँदैछ है अलिकति। माइक स्वाट गर्दा मन कता कहाँ अलिकति बढ्दै भए पनि त हुन्थ्यो नि जस्तो पनि लाग्छ फेरि। अब यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु मेरो यो आजको कार्यक्रममा। यहाँहरू सबैलाई यो अत्यन्त सुन्दर नगर, अत्यन्तै सुन्दर देश, युरोपको यो एउटा कुनाको यो असाध्यै रमाइलो देश, यसको बारेमा मैले धेरै सुनेको थिएँ। हाम्रो देशलाई पनि धेरै सहयोग गरेको छ। नर्वेको बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, यहाँहरूको सहरमा म फर्स्ट टाइम होइन, पहिलोचोटि आउँदैछु र यहाँ कार्यक्रम पनि पहिलोचोटि नै हुँदैछ। मलाई जहाँसम्म लाग्छ यो मेरो कार्यक्रमको, मेरो यात्राको यो एउटा नौलो सुरुवात भएको छ। मैले गर्वका साथ भन्न सक्ने छु कि मैले नर्वेमा पहिलोचोटि कार्यक्रम गरेको हुँ भनेर। यसका लागि यहाँहरूलाई अत्यन्त मुरीका मुरी धन्यवाद दिन चाहन्छु। यो म काठमाडौँमा हिँड्दा, मैले अस्ति डेनमार्कमा पनि यही कुरा भने, काठमाडौँमा हिँड्छु, नेपालमा कहिले पोखरा, कहिले यता धनगढी, कहिले महेन्द्रनगर, कहिले कता कता विभिन्न ठाउँमा बुटोल भैरवा गइरहेको छु। राम्रा मान्छे देख्दिनँ यहाँ, राम्रा मान्छे कहाँ गएछन् हाम्रा नेपालीका साथ हिँडिरहेका थिएँ। तर डेनमार्क र नर्वे आएपछि थाहा हो राम्रा मान्छे सबै यता आएर छन्, अनि नेपालमा कहाँ भेटिन्छ त? अब यो देशै राम्रो, यहाँको सम्पूर्ण व्यवस्थै राम्रो, यहाँ आउने हाम्रा सम्पूर्ण नेपालीहरू पनि राम्रा, दाजुभाइहरू हेर्नुहोस् त कति राम्रा। आहा, दिदीबहिनी चित्त दुखाउनु होला नि, म र हामीलाई के भनेन भने। दिदीबहिनी र भाउजूहरू झनै राम्रा, यस्ता राम्रा छोरछोरी पाउने आमाहरू कति राम्रा। फेरि उता बाले सुनेर चित्त दुखाउला नि, मरा हामी नभए आमाले मात्र कसरी पाइए भनेर। बाउहरू झनै राम्रा। त्यसकारण यो ठाउँै राम्रो, कार्यक्रमको आयोजकै राम्रो, आयोजनै राम्रो। त्यसकारणले यहाँहरूमाझ आउन पाउने सौभाग्य हाम्रो। के को कार्यक्रममा दिए खोर्सानीमा देखा पनि थिएँ, भर्खर भर्खर नेपालबाट गएको मान्छेलाई त हामीलाई त करेन्सीको कुरा छ, नेपाली बजेटमा खानु परेको छ नि, यस्तो ठ्याक्क थिचिहाल्ने। भाउजू यो मुलाको कति किलो हो भन्दा 3 पाउन्ड पाउनुहोस् एकछिन, 3 पाउन्ड इन्टु यति, ओहो नखाउँ। सबभन्दा पहिला पढाइको कुरा गर्न चाहन्छु। तपाईँ हामी सबैले गाउँठाउँकै मान्छे हौँ। पहिले पढ्दाखेरि सुरुमा कखुरी क क पढ्दाखेरि खरायो ख, गाई घोडे घ, उहाँलाई पनि थाहा छ। शिक्षाको ल सबैलाई राम्रो म राम्रो म भनेर पढाइछन्, अरूलाई राम्रै देखिन्छन्। त्यही भएर अबको गणतान्त्रिक शिक्षामा राम्रो म होइन, राम्रो त अज्ञानी ज्ञ। हामीले 30औं वर्षदेखि ज्ञानी ज्ञ ज्ञानी ज्ञ भनेर रट्या होइन। ज्ञानेन्द्र कहिले ज्ञानी भए? ज्ञानेन्द्र ज्ञानी भएर देश बनाइदियो भए हामी ज्ञानी भन्थ्यौँ, ज्ञानी भएन। त्यस कारणले अब ज्ञानी होइन, अज्ञानी ज्ञ। मैले बुझेँ भन्ने कहिले नबुझेँ। के हो र यो कुराले बडो गम्भीरता पनि ल्याएको छ भन्ने मलाई लाग्छ। जहाँसम्म जुन हल्ला फिजाइयो अहिलेको यो विषम परिस्थितिमा, यो युगान्तकारी परिवर्तनमा नेपाली जनताले जुन प्रकारले नेकपा माओवादीलाई चाहे, यो दुष्प्रयास यो विदेशी प्रभु होस् तथा यहाँका यो जुन शक्तिहरूले हामीलाई चाहिँ पेल्नका लागि यो चाहिँ हल्ला फिजाए भन्ने मलाई लाग्छ।
राजमान भाइलाई।
डाक्टर साहब, मेरो भाइको हेल्थ अहिले कस्तो होला?
हेर्नुहोस् वीरेन भाइ, हामीले धेरै कोसिस गऱ्यौँ तर तपाईँको भाइलाई बचाउन सकेनौँ।
तिमीलाई हेर्ने ओ एक दृष्टि।
हुनुहुन्छ र त्यसपछि चाहिँ हामी छोटो विश्राम लिन्छौँ र त्यसपछिको अझ इन्ट्रेस्टिङ प्रोग्राम त आउन नै बाँकी छ।
प्रतीक्षा गर्नु।
ए रातो साडी नक्कली नहुनु परी तिन ठाउँमा कम्मर चौबन्दी चोलो आले साडी क्या सुहाएकी हातैमा रुमाल निधारमा टिको सिंगैमा रिबन गलामा नौगेडी हे नाकैमा फुलियो कानमा झुम्का कति सुहाएकी। वीरगञ्जको चना पूजा काठमाडौँ खाजा। यी मरी नकलीको मैखाउ जस्तो गाला राजा बहिनी पाइयो आएको चाउरेसँग सानो सानी हो ए झुल्के नानी हो कति राम्रो कपाल कोरेकी। अनि हामी चाहिँ अब यहाँबाट डीजेको प्रोग्राम छ। So thank you so much everyone.